फाइनली साथीहरू हैन, स्क्वाड पनि आयो हैन। वेस्ट इन्डिज एसँग नेपालले 5वटा म्याच खेल्दैछ, 5वटा T20 series खेल्दैछ, जसको चाहिँ स्क्वाड पनि आयो। अब को को पर्छन् को को पर्दैनन्, बेन्चमा को बस्छन्, 15 जनाको टिम निकालिसक्यो। रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल हैन, अनिल शाह, आरिफ शेख। आरिफ शेखलाई पनि योपालि कमब्याक गराएका छन्, किनकि उनले अस्तिको म्याचमा आयरल्यान्ड एसँगको म्याचमा एकदमै धेरै राम्रो प्रदर्शन पनि गरेका हुन् हैन। गरे आरिफ शेखलाई के अरे ल्याइएको छ, योपालि कमब्याक गरेका छन् हैन। खुसीको कुरा हो, चाहिएको पनि थियो र राम्रा पनि हुन् उनी। ओडिआईको त अब कुरै नगरौँ, आरिफलाई ओडिआई किङै भन्छ हैन। T20मा पनि पछिल्लो समयमा अरूले भन्दा राम्रै खालको खेलेको भएर आरिफ शेखलाई पनि हालेको छ हैन। सन्दीप जोरा हैन, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोराको कुरै नगरौँ, सन्दीप जोराले त्यति राम्रो देखाएका छन् यो पछिल्लो समयमा हैन, राम्रो खेलेका छन् हैन। यस्तै हेर्ने हो अब हामीले हैन, कसको खेल कतिको राम्रो छ भन्ने कुराहरू हेर्ने हो। अब दिपेन्द्र सिंह ऐरीको त कुरै नगरौँ, जेमा पनि फरवर्ड हो ऊ भनेको। अब फिल्डिङमा पनि अब किङ हो भने हैन, बलिङमा पनि देखाएका छन् हैन, अनि ब्याटिङमा पनि अब उनको त कुरै नगरौँ, हरेक क्षेत्रमा पोख्त छन्। एउटा क्रिकेटलाई चाहिने एउटा क्षेत्रमा चाहिँ दिपेन्द्र सिंह ऐरीको जति वर्णन गरे पनि हामीले सक्दैनौँ। दिपेन्द्र सिंह भनेको जतिखेर टिमलाई चाहिन्छ, चाहिने बेलामा उनले आफूले सक्ने गरेकै हुन्छन् है। त्यसको लागि दिपेन्द्र सिंह ऐरी एकदमै राम्रो। उसको कुरा हामीले बिरलै तारिफ गर्दाखेरि पनि कम हुन्छ क्या त्यस्तो क्रिकेटमा चाहिँ। कुशल मल्ल को पनि कुरै नगरौँ, एकदमै एग्रेसिभ होइन उनी। गुलसन झा, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोरा, विवेक यादव, आकाश चन्द। अब यहाँनिर अविनाश बोराको पछिल्लो दुई गेम राम्रै भयो होइन, अविनाश बोराको पछिल्लो दुई गेम ठिकठाकै भयो, उनले हल्का आफूले उ गरे, नत्र भने ट्रोलको शिकारै बनेका थिए अविनाश बोरा। अबको गेममा पनि अविनाश बोरालाई हालेर चाहिँ अविनाश बोराको कस्तो हुन्छ त भनेर चाहिँ सोच्नुपर्ने जरुरी हुन्छ होइन। अब त्यसको विकल्पमा आकाश चन्द पनि छन् अहिले होइन, आकाश चन्द छन्। आकाश चन्द एकदमै राम्रो, अब अन्डर 19मा होइन एउटा खेलै देखाएर आएको हो आकाश चन्दले। आकाश चन्दले होइन उनले एउटा छाप बसाएका छन् अन्डर 19मा। अन्डर 19को राम्रो प्रदर्शनले गर्दाखेरि आकाश चन्द सिनियर टिममा पनि परे, एमा पनि परे होइन। अनि त्यो नै राम्रो कुरो हो, आकाश चन्दको एकदमै ठुलो उपलब्धि हो यो। अनि रह्यो प्रतीश जीसी, प्रतीश जीसीले पनि यहाँ हाम्रो यहाँ टियुमा हुँदाखेरि धेरै राम्रो खेलेका थिए होइन, प्रतीश जीसीले धेरै राम्रो खेलेका थिए। अब बाँकी उता त्यति चान्स पाइरहेका छैनन्, हेरौँ अब यहाँ पनि हाल्छ हाल्दैन। गुलसन झा अलराउन्डर, उनले अन्डर 19मा जति बिगारे पनि उनलाई चाहिँ सिनियर टिममा हालेको हालै गरेर जे होस् कमब्याक गरेको छन्। अहिले कमब्याक गरेको हो गुलसन झाले। अन्डर 19मा त कुरै नगरौँ होइन, जस्तो हाम्रो कुशल भुर्तेल थिए होइन, अहिले तिनचोटि डग आउट भएको थिए नि, त्यस्तै उहाँनिर ठुलो आश गरेर लिएर गएको थियो अन्डर 19मा गुलसन झालाई। लास्टमा के अरे त्यस्तै खेल्देर चाहिँ एकदम ट्रोलको शिकार बनेर आएका थिए। अहिले पछिल्लो समयमा राम्रै खालको कमब्याक गरेका छन्। अब कुशल भुर्तेल र आसिफ शेखको कुरा गरौँ होइन, ओपनरमा मलाई चाहिँ मनपर्ने नै कुशल भुर्तेल र आसिफ शेख हो, किनभने हाम्रो नेपालमा ओपनर भन्ने नै थिएन जस्तो लाग्थ्यो क्या मलाई। जुन बेला हामी क्रिकेट हेर्दाखेरि ओपनर नै थिएनन् क्या, जुन ओपनिङमा ब्याट गर्न आउँछन् नि यिनीहरू नै थिएनन् जस्तो लाग्थ्यो क्या, तिनीहरूको तालमेलै नमिल्ने। एटलिस्ट कुशल भुर्तेल र आसिफ शेख आएपछि नेपालले एउटा ओपनिङ ब्याट्सम्यानको चाहिँ एउटा उनै तोडेको हो, राम्रो खेलेको हो होइन यिनीहरूले। जब यिनीहरूले राम्रो ओपनिङ ब्याट्समा राम्रो खालको एउटा यिनीहरूले एउटा नतिजा दिए भने पछाडिकोले पनि एकदमै राम्रो खेलेर के अरे धेरै माथि पुऱ्याउँछन् रन रेट होइन। तर बाइचान्स यदि कुशल भुर्तेल र आसिफ शेख मात्रै यिनीहरूले देखाउन सकेनन् र यिनीहरूले रन हान्न सकेनन् भने पछाडिकाले पनि कुनैले पनि हान्न सक्दैनन्। यो चाहिँ हामीले अहिले होइन, यिनीहरू आएदेखि नै देख्दै आएको कुरो हो क्या। त्यस्तो हो, यिनीहरू फर्ममा आयो, यिनीहरूले कमब्याक गरेर यिनीहरू दुइटाले चाहिँ राम्रो हान्यो भने, आसिफ र कुशलले राम्रो हान्यो भने धेरै राम्रो रन रेट लान्छन् यिनीहरूले होइन। पहिला अब हामी हेरौँ न होइन, पहिला पहिला हामीले 150, 140, 120, 100 हो यस्तो हान्थ्यो क्या नेपालको, त्यो तोडिएको छ क्या यिनीहरू आयो भने। यिनीहरू टिक्यो भने 200देखि माथि, 180देखि माथि हुन्छ कि यिनीहरूको पार्टनरसिप राम्रो चल्छ। र अब यिनीहरूको पार्टनरसिपमा कुनै उयो छैन, मलाई मनपर्ने यिनीहरू दुइटै हो र यिनीहरू दुइटा नै हुनुपर्छ वर्ल्ड कपसम्म। त्यस पछाडि के गर्छ, कसो गर्छ, कसरी चाहिँ यिनीहरूले मिलाउँछ, राम्रो खेल्यो भने खेलाइराख्छ कि नराम्रो खेल्यो भने अर्को विकल्प खोज्छ जस्तो लाग्छ मलाई चाहिँ। अनिल शाहलाई पनि म नराम्रो मान्दिनँ। अनिल शाह एकदम एग्रेसिभ यहाँनिर देखाएका हुन्, टियुमा देखाएका हुन्, राम्रै देखाए यिनले होइन। अनिल शाहले पनि राम्रो खेल्छन्। अब यिनलाई अनिल शाहलाई चाहिँ अब धेरै गेम नखेलेको भएको कारणले, एक्सपिरियन्स नभएको कारणले पनि नहालेको हो कि भन्ने जस्तो लाग्छ मलाई होइन। जस अनिल शाह पनि राम्रै हो होइन। अब हेर्दै जाउँ कस्तो कस्तो खालको टिमहरूलाई बेन्चमा राख्छ र कस्तो टिमलाई चाहिँ अगाडि राख्छ भन्ने कुरालाई चाहिँ हामीले पछि त्यो गेम सुरु भइसकिसकेपछि एनालाइज गरौँला होइन। तर मैले भन्ने कुरा चाहिँ यही हो होइन। भिडियोलाई कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु भयो भने लाइक कमेन्ट पनि गरिदिनु होला है त।